हाम्रो देशको लागि निरन्तर बालेको दियो, मनोकामना माताको यो शक्तिशाली दियो अहिले 10 महिनामा छोएको छ र यति धेरै शक्तिशाली यो दियो यात्रा सम्पूर्ण 3 करोड नेपालीहरूको र देश विदेशमा रहेका नेपालीहरूको र
स्विच स्विच।
सम्पूर्ण परिवारलाई, हजुरको परिवारलाई धन्यवाद धेरै धेरै। र माता मनोकामनाको यो अभियानमा तेल हजुरले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै गरी सम्पूर्ण 3 करोड नेपालीले एक एक रुपियाँ गरेर सहयोग गर्नुभयो भने पक्कै नै यो अभियानलाई धेरै सहज हुनेछ। र भोलिका दिनमा हामीलाई चाहिँ अहिलेको स्थितिमा तेलको अभाव, आर्थिकको एकदम कम भएको कारणले चाहिँ सहयोग भने धेरै थोरै भन्ने नै हुँदैन, जति सकिन्छ आफ्नो मनदेखि गर्न सकिन्छ। र यदि नसकेको खण्डमा पनि यो अभियानमा साथ सपोर्ट दिन सक्नुहुन्छ, आएर चाहिँ दियो दर्शन गरेर जान सक्नुहुन्छ होइन। र हजुरको फ्यामिली परिवारलाई नै लिएर आउनु होला। यसमा सहयोग गरे नि नगरे नि त्यो त मातालाई नि गरिने हो होइन। भोलिका दिनमा मातालाई सहयोग गरेको खेर जाँदैन, तपाईँको व्यापार व्यवसाय सम्पूर्ण भस्टाएर जानेछ। माता मनोकामनाको यो 3 करोड नेपालीहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। र उहाँको आज बलेको यो शक्तिशाली दियोले पक्कै नै 10 महिनाभित्रमा यसरी मृत्यु रोकिँदै गएको छ होइन। आज दियो माताको नबालिदिएको भए महामारीले धेरै भयङ्कर रूप लिन्थ्यो र माताले आदेश दिएको अनुसारले निरन्तर बालेको दियोले पक्कै नै ऊर्जा धेरै लिएको छ, मृत्यु रोकेको छ। मृत्युबाट रोक्यौँ भने पक्कै नै हामी हाम्रो जीवन हुनेछ। हाम्रो जीवन भयो भने हामीले काम गरेर खान सक्नेछौँ र भोलिका दिनमा हाम्रो परिवारमा मान्छे नै रहेन भने परिवारमा के खुसी रहन्छ त, होइन त? हजुर, खुसी त केही पनि रहँदैन। र आज मनोकामना माताले यसरी शक्ति दिनुभएको अनुसारले, उहाँले आदेश दिएको अनुसारले निरन्तर बालेको दियोले धेरै ऊर्जा लिएको छ। र 3 करोड नेपाली र सम्पूर्ण यो नेपालको लागि र विश्वको लागि निरन्तर यो शक्तिशाली मनोकामना माताको दियोले धेरै ऊर्जा लिएको छ। र 3 करोड नेपालीले भटा यो पुग्छ जस्तो लाग्छ मेरो अनुमान। यो दियोको यो कस्तो शक्ति रहेछ मनोकामना माताको भनेर, यो मेरो मात्र होइन, मलाई त माताको शक्ति थियो। माताले एउटा छानेको मध्येमा र तिमीले गर्न सक्छौ चेली, यो काम तिमीले गर्नुपर्छ, माताले दिएको आदेश भन्नु भएर मैले आज बाल्ने उहाँको दियो र उहाँको दियो बालिकन पक्कै नै मृत्यु धेरै रोकेको छ। हजुरले पनि हेर्न सक्नुहुन्छ। र माताको कृपा आज यति धेरै शक्तिशाली मनोकामना माताको यो दियो दिनरात खटेर आफ्नो बच्चा त्याग गरेर मैले बालेको दियोले पक्कै ऊर्जा लिएको छ। र भोलि हजुरको घरमा होस्, मेरो घरमा होस्, कसैको घरमा मान्छे बित्नु र मेरो घरमा बित्नु एकै हो। जति हजुरलाई पीडा हुन्छ मलाई नै त्यति पीडा हुन्छ भनेर आज मनोकामना माताको यो शक्तिशाली दियो बालिकन धेरै ऊर्जा मिलेको छ र धेरै राम्रो हुँदै गयो र भोलिका दिनमा अझै राम्रो होस्।
एकछिन पकल सानो।
र अहिलेसम्मको इतिहासकै फरक किसिमको र ठुलो पूजा मनोकामनामा हुँदैछ र भोलिका दिनमा मनोकामना मन्दिर धुमधामले सजाउने, केबुल कार, गेट अनि 12 देखि 15 दर्जन बाजा यहाँदेखि बाजा बजाउँदै मनोकामना मन्दिरसम्म दियो यसरी हातमा बोकेर मूल दियो माथि त्यहाँ बिचमा बलिरहेछ यो साइडको यो यही लाइनमा मूल दियो चाहिँ, त्यो मूल दियो चाहिँ अहिलेसम्म यस्तो ट्रेमा कुनै प्लेटमा खुलेको छैन। अब भोलिको दिनमा थाहा छैन, माताले खुलाइन् भने उहाँले खुलाउनुहुन्छ के गर्नुहुन्छ भोलिका दिनमा मातालाई नै थाहा छ। र आजसम्म यसरी त्यो तातो दियो हातमा बोकेर बाजाको धेरै फरक किसिमको बाजाको तालमा चाहिँ मनोकामना मन्दिरसम्म बाजा गाजाको तालमा चाहिँ यहाँदेखि मनोकामना पुर्याउन पर्ने छ। र अहिले भनेको हामीलाई हाम्रो यहाँ दर्ता पनि छ। हामीले भोलि कसैले धेरै थरीका माताहरू छन् अहिले, एकजनाले गर्दा सबै बदनाम भएको छ होइन। त्यही कारणले मान्छेलाई विश्वास हुनलाई धेरै कठिन छ, त्यो नहोस् भनेर चाहिँ हामीले पुरा दर्ताको हिसाबले गएर चाहिँ भोलिका दिनमा माताले यसरी आज मृत्यु रोक्दै लगेर राम्रो हुँदै आएको छ देशमा। हेर्नुहोस्, चलपल व्यापार व्यवसाय सबैलाई खोलेर खानालाई सहज हुँदै गएको छ र भोलिका दिन अझै राम्रो भएर तपाईँको होस् सम्पूर्ण नेपालीहरूको व्यापार व्यवसाय सम्पूर्ण परिवार खुसी रहन पर्छ, कसैको घरमा मृत्यु ननिक्लोस् भनेर चाहिँ बालेको दियोले चाहिँ पक्कै नै धेरै ऊर्जा मिलेको छ। हजुरले तेल ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद। र यसै गरी सम्पूर्ण नेपालीले सम्पूर्ण 3 करोड नेपाली र सम्पूर्ण नेपालीहरू मनोकामना माताको यो शक्तिशाली दियो अभियानमा चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ पुरै साथ सपोर्ट र पुरै यसरी सक्दो सहयोग गरिदिनु होला भनेर भन्छु। र यसै गरी मनोकामना माताको यो हजुर
मम्मी, ड्याडी खै?
ड्याडी हुनुहुन्छ, एकछिन पक्का न मेरो मोबाइल देऊ न बोल्नु।
मैले पोटी गरेँ।
ल तपाईँ हात हटाउनुहोस् है, त्यो भिडियो खिचेन। मलाई खिच्न लाभा हुन्थ्यो होला, मैले तेल बोकिरहनु भएको होला।
र आज यसरी मनोकामना माताको यो शक्तिशाली दियोले पक्कै ऊर्जा लिएको छ र हजुरले पनि अझै हेर्नुहोला माताले कस्तो गर्नुभएछ के छ भन्ने कुरा त्यसले पनि बताउँछ। मैले बारम्बार बोल्दा खोक्दा भन्दा पनि मैले गरेका काम हेर्दै जानुपर्छ जस्तो लाग्छ। 3 करोड नेपाली र सम्पूर्ण माताको भक्तहरूले र आज उहाँको दियो बलिकन धेरै सहज भएको छ, देशमा मृत्यु रोकिँदै गएको छ। हामी जिउँदो भयौँ भने भोलिका दिनमा हामीले जे पनि गरेर खान सक्छौँ, कमाएर परिवार चाहिँ खुसी रहन सक्छौँ। हामी नै रहेनौँ भने घरमा धेरै सम्पत्ति पैसा घर जग्गा जमिन भएर मात्रै के गर्ने, सबै सरकारी भएर जान्छ। र आज माताको दियो बलिकन धेरै ऊर्जा मिलेको छ र यो अभियानमा साथ सपोर्ट होइन, सहयोग भनेको हजुरको मनले गर्ने हो होइन, हजुरले सकेको खण्डमा गर्ने हो, नसकेको खण्डमा त हामीले कसैले जोड जबरजस्ती छैन। र साथ सपोर्ट चाहिँ एनी टाइम यो यात्रा सकेपछि नसकुन्जेल त झन् कोसिसले हजुरले दिनै पर्यो होइन। साथ सपोर्ट हौसला कुनै पैसाले मात्रै सहयोग हुन्छ भन्ने छैन। तपाईँ आउँदै भेट्दै जाँदै गर्नु भने एउटा हौसला, उहाँ आउनुहुन्छ गुरुजी, उहाँ आइकन नि कति हौसला दिनुहुन्छ होइन, अब कहिले कुरा गर्नुहुन्छ, त्यो हौसलाले पनि कुनै क्यास मात्रै ठुलो कुरा होइन। हामीमा इमान्दार छ होइन, हामीमा एउटा परिवार जस्तो छौँ। हजुरसँग अब जोइन भइयो, भेटियो, झन् परिवार जस्तो भइयो। हौसला साथ सपोर्ट दिनाले पनि माताको चाहिँ आत्मबल बढ भयो। र जुन जुन यो दियोले दिनरात खटेर ननिदाइकन बस्नुपर्छ, एक हप्ता दुई हप्तामा एकचोटि सुतेर दिन रातभरि जागरण बस्नुपर्छ। आगो जस्तो कुरा छुसुक्क फैलिन जता पनि सक्छ, धेरै ध्यान दिएर हेर्नुपर्छ। निन्द्रा मारेर आफ्नो बच्चाहरू त्याग गरेर यसरी हेरेको दियोले पक्कै धेरै ऊर्जा लिएको छ। र तपाईँहरूले पनि यस्तै हौसला दिनुहोला, भेट्न आइदिनु होला जुन जुन समयमा। सहयोग मात्रै ठुलो हुन्छ भन्ने छैन। मेन कुरो हामी हिजोको दिनमा चिनेका थिएनौँ, भेटेका थिएनौँ। आज त उहाँले गुरुले भेटाउनु भयो। हामी हजुर एकै हो, परिवार हो। सेम जसरी उहाँ गुरु जस्तो टिम परिवार हुनुहुन्छ, एकै परिवार हौँ हामी। र भोलिका दिनमा आज तपाईँले सहयोग गरेर भोलि नहराउनु होला। म चाहिँ के भन्छु भने हुन्छ पक्नुहोस्।
यो अलिकति लगत पनि छ।
र आज हजुरले गरेको साथ सपोर्ट र सम्पूर्णले गर्ने छन् सहयोग बनाए धेरै धेरै हुँदैन। र म त के भन्छु भने सक्नेले सहयोग गरून् भने नसक्नेले पनि आएर दियो दर्शन गरेर जानुहोला। 3 करोड नेपाली होइन, 3 विश्व शान्ति होस्, महामारी अन्त्य हुँदै जाओस्, यो महामारी रोकिँदै जाओस् भनेर आज मनोकामना माताको यो शक्तिशाली दियोले चाहिँ धेरै ठुलो ऊर्जा लिएको छ। भोलिको दिनमा बाजा गाजा सहित र मनोकामना माताको यो एकदम धेरै शक्तिशाली यो अभियानमा चाहिँ हजुरले भयो, गुरुले भयो, हामी परिवार मिलेर एक टिम, यो हाम्रै हो, हाम्रो देशको लागि बलेको दियो छ। माता मनोकामना सम्पूर्ण 3 करोड नेपालीको र हाम्रो नेपालको यति धेरै मनोकामना माताको यो शक्तिशाली दियो बलेको छ। र आज हाम्रो शक्तिशाली दियोले पनि धेरै ठुलो ऊर्जा लिएको छ र 3 करोड नेपालीहरूको लागि बलेको दियोले धेरै ऊर्जा मिलेको छ भने भोलि हजुरले पनि हो सबैजनाले चाहिँ साथ सपोर्ट यसै गरी दिनुहोला, हौसला दिनुहोला। कुनै दिनमा आएर दिनकै जहिले आउँदा नि सहयोग गर्नुपर्छ भन्ने छैन, सहयोग गर्ने टाइममा गरिन्छ भने हौसला दिन सक्नुहुन्छ। तपाईँ आएर भेट्नाले गर्दा नि माइन्डदेखि हाम्रो सबै फ्रेस हुनेछ, धेरै हौसला मिल्नेछ। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको व्यापार व्यवसाय जे जे छ, फ्याक्ट्री जे फ्याक्ट्री चलाउनु भएको छ, जे आफ्नो व्यापार व्यवसाय फस्टाउँदै जाओस् र आज मनोकामना माताको यो शक्तिशाली दियोमा सम्पूर्ण परिवारको नाममा दियो बल्नेछ। तपाईँको व्यापार व्यवसाय एकदमै फस्टाएर जाओस् कि भोलिका दिनमा मनोकामना मन्दिरमा वर्षौँ त के जति सक्दो समयले मिल्नेसम्म गइरहन चाहिँ छिटै माताको कृपाले चाहिँ मन्दिरमा धेरै तान्नु होला।
टाउको काट्यो नि।
मातालाई पनि यही भन्न चाहन्छु र माता मनोकामनाको शक्तिले चाहिँ धेरै ऊर्जा लिएको छ र यो तेल पनि तपाईँको परिवारको नाममै बल्नेछ र धेरै राम्रो सफल होस्। जय होस् मनोकामना माता। टिका नि लाउनुहोस् पहिला, तपाईँको निधार खाली छ। आज मनोकामना माताको कृपाले चाहिँ दियो धेरै ऊर्जा रूप लिएको छ, धेरै राम्रो भएछ। आज मनोकामना माताको कृपाले चाहिँ देशमा धेरै शान्ति आएको छ। अब यो चाहिँ देश बेदमीतिर लागेका छन् मान्छे। नमस्कार, जय होस्, धन्यवाद, जय होस्, नमस्कार।
24,500, मैले 25,000 छुट्याएको थिएँ।
हजुर।
तेल किन्नलाई त पुगेन, 500 रुपियाँ त्यसमा खर्च गरेको थिएँ होइन।
होइन, केही छैन। यो पनि त्यही माताका जाने, यो पनि माताका जाने।
का आगन दाइनं नं भति सन्देश बीदिसँ का।
हजुरलाई धेरै धेरै धन्यवाद।
ए सन्देशलाई लिपा लिपा नपला बेला चाहिँ नि खलाएका।
हजुर ए ए ज्यू हस् का गुरु चाचा।
ल जय गुरुलाई धेरै धेरै धन्यवाद। गुरु त जहिले पनि आइरहनुहुन्छ, मनोकामना माताको यसरी शक्तिशाली दियोमा तेल थप्न आइराख्नु भएको छ र भेट्न पनि यत्तिकै आइरहनुहुन्छ, हौसला दिनुहुन्छ। हजुर आइकन हामीलाई पनि धेरै हुन्छ नि यो दियोले चाहिँ तनाव टेन्सन धेरै भएको छ, धेरै सहज भएको छ।
अनि बिचे चौँ मूल दियो चाहिँ बिचे चौँपट्टि ठेपट्टि न किन म चाहिँ अहिले बजे।
हजुरलाई धेरै धेरै धन्यवाद गुरु, यसै गरी सधैँ भेट्न
गुली एक महिना
हजुर
आउनुहोला। यो अभियान
गुली एक महिना भएन,
भन 9 महिना 10 महिना ठ्याङ्ग
मेरो मात्रै नभएर हजुरहरूकै
10 महिना
होला।
हो र 3 करोड नेपालीहरूको लागि हो र सक्दो सपोर्ट गरिदिनु होला।
हजुर
पैसा तेल पैसै मात्र सहयोग होइन, मनको सहयोग गर्न सकिन्छ, भेट्न आउन सकिन्छ, हौसला दिन सकिन्छ है त गुरु। जय होस्, धन्यवाद।
आमाले पनि मलाई डाकेकै हो नि।
डाकेकै हो मनोकामनालाई।
यो खास चाहिँ नि साक्षात् चाहिँ नि मनोकामना आमाले चाहिँ नि जे होस् चाहिँ नि यो दसैँको चाहिँ टिकाको दिनमै मलाई चाहिँ तानेर लिएर आउनुभएको हो।
आमाले डाकेर त अनि असोजको अनि यहाँ आइपुग्नु हुने त
हजुर
आमाले चाहिँ नि जे म आमाकै भक्त हुँ, साथसाथै दक्षिणकाली आमाको पनि भक्त हुँ, शिवको पनि भक्त हुँ।
अनि
त्यसकारण तर मेरो चाहिँ
यो एकचोटि उता राखिदिनु पर्यो गुरु, तेलले त्यहाँ राखिदिनु त गुरुले।
अनि मेरो दाइ उहाँ
हजुर धन्यवाद, दाइले लिएर आउनुभएछ।
दाइले चाहिँ पनि साथ सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ मेरो दाइलाई पनि।
होइन उहाँले 25,000 चाहन्छन् भन्नुभएको छ, हामीलाई 25 लाख दिएको भन्दा बढी छ होइन, किनकि
हजुर,
होइन, 24 25 छुटा दिएँ, 500 रुपियाँ मात्रै तेल किन्नमा चाहिँ अलिक बढी खर्च भयो।
हजुर नै त्यो पनि हजुर नै केही छैन, एउटै हो, तेल पनि त्यहीँ जाने हो, त्यो रकम पनि त्यही माताकोमै जाने
हजुरलाई 25,000 छुटा दिएँ।
जय माता, जय जय शम्भु, हर हर महादेव, जय शम्भु।
हो। जय होस्, धन्यवाद हजुरलाई धेरै धेरै।
गुरुले अब के भनिदिनु ल भक्तहरू।
अब साक्षात् मनोकामना आमाको आसनमा आएर त्यो निरन्तर बोलेको देख्नु पाएकोमा मलाई हर हर्षमै खुसी लागेको छ। तर आमाको पनि म हर समय गइ नै रहेको हुन्छ, अझ पनि जानुपर्ने छ। अब यहाँ आमाले फेरि कुन दिन डाक्नुहुन्छ त्यही बेला चाहिँ नि साक्षात् मनोकामना आमाका दर्शन गर्न आउनु पाओस्।
हजुर
जय मा, जय अम्बे, जगदम्बे, जय माता रानी।
हस् धन्यवाद। हस्।